छ। एकछिन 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 एकछिन। यो अवस्था गतिमा चाहिँ निर्माण भइरहेको छ। यहाँनिर धुलो नउडोस् भनेर पानी छिट्ने काम पनि अगाडि भइरहेको यहाँलाई जानकारी गराउँछौँ। सवारीका यात्राका क्रममा बढीभन्दा बढी धुलो उडेको हामीले देखिरहेका थियौँ र यसलाई यो चाहिँ धुलो न्यूनीकरण गर्ने उद्देश्यले यहाँनिर पानी छिट्ने काम भइरहेको छ। अगाडि बढाएको यस्तो छ। पछाडिबाट हानेको हानेकै छ रोकेर। त्यो हेर अगाडि आमामा
त्यसले चाहिँ हाउडीमा ल्याएर हानेको है।
यसले ऊ हेर, ऊ हेर, ऊ अब यो लड्ने भयो। कसको ठोकी गयो। जाओस् जाओस्। यहाँनिर यसरी काम भइरहेको छ। दर्शकहरूले यो यसरी काम भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यता जान अलिकति तीव्र रूपमा यहाँ चाहिँ सडक निर्माण भइरहेको छ। यो 6 लेनको बाटो होला यो साइडमा र यसरी यो निर्माण भइरहेको। आमामामा कस्तो गडाउनको यो सुन्दर रैचा सलकपुर क्षेत्रमा निर्माण भइरहेको एसियन हाइवे यहाँलाई देखाइरहेको छौँ हामी। पछाडिबाट बाइक आइरहेछ है, यसै त दुर्घटना भइरहेको छ। यी यसरी निर्माण भइरहेछ एम्बुलेन्स। आमा
बाटो यत्रो
पछाडि हेर है, पछाडि पछाडि तीव्र गतिमा आइरहेछ गाडीहरू। यी यसरी निर्माण भइरहेको छ सलकपुर क्षेत्र। अहिले सलकपुर यो चाहिँ सुन्दर रैचाको सलकपुर एरिया हो। यहाँ 6 लेन बाटो निर्माण भइरहेको यहाँलाई देखाउन चाहन्छु। बल्ल हामी मेन रोडमा आइपुग्यौँ। गाडी आउँदैछ। उत्तरपट्टि कस्तो छ जाने ड्राइभ। अहिले हामी विराट चोक आइपुग्यौँ। विराट चोकतर्फ आइरहेका छौँ हामी, पश्चिमबाट पूर्वतर्फ। खेलाइची गरेर लापरवाही तरिकाले सवारी साधन चलाउँदाखेरि दिन न दिन सडक दुर्घटनाबाट ज्यान गुमाउनेहरूको सङ्ख्या पनि बढ्दै आएको हामी पछिल्लो तथ्याङ्कहरू हेर्न सक्छौँ।
आदरणीय दर्शक तथा श्रोतागण, त्यसैले गर्दा यात्रा सवारी साधन दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे होस्, बिस्तारै स्लोली हेरेर र विवेक पुर्याएर गर्नु अनुरोध ट्राफिक प्रहरी कार्यालयले गरेको छ भने हामी सबैले पनि त्यो सचेत हुन जरुरी छ। सचेत रहौँ, सजग रहौँ र आफ्नो ज्यानलाई जोगाउँ, किनकि यो दुर्घटनाबाट निको हुन र उपचार गर्न त्यस पछाडि ज्यान जोगाउन निकै गाह्रो छ। यसलाई चाहिँ सदैव हामी सवारी साधन चलाउँदाखेरि ध्यान दिनु जरुरी रहन्छ। यसरी बन्दैछ यहाँको पुल, सुकुना क्याम्पस अगाडिको पुल यहाँभित्र यसरी बनिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। सुकुना क्याम्पसको प्रवेशद्वारको अगाडिको भाग हो। यहाँ चाहिँ मसिना पुल दुईटा छन्। यता दक्षिणतिर पनि पुल बनिरहेको छ भने पहिलेको साबिक पुल यहाँ यस्तो अवस्थामा छ, यसरी निर्माण भइरहेको छ। अब हामी खोर्सानी क्षेत्रमा प्रवेश गर्यौँ। खोर्सानी क्षेत्र चाहिँ यस्तो रहेको छ, यहाँलाई जानकारी गराउँदै क्षेत्र रहेछ यो खोर्सानी एरिया। खोर्सानीमा यसरी निर्माण भइरहेको छ यो एसियन हाइवे। यहाँलाई देखाइरहेको छु त्यो लाल भित्ती पुल। यो डाइभर्सन अहिले छिर्न सकिन्छ यतिको छिर। अब हामी बेलबारी प्रवेश गर्न लागेका छौँ। यहाँनिर लोहन्द्रा पुल निकटमा पुगेका छौँ। हामी लोहन्द्रा पुल चाहिँ चढ्ने क्रममा रहेका छौँ। हामीले पुगिसकेको। हामी बेलबारी बजार चोक, बेलबारी बस स्ट्यान्डतर्फ अगाडि आइसकेका छौँ। पश्चिमबाट पूर्व गइरहेको अवस्था। बेलबारी सडक खण्ड। हामी यो बेलबारीको पूर्वपट्टि साइडमा र एसियन हाइवे विस्तार गरेको बाटो देखाउन गइरहेका छौँ। आदरणीय दर्शक तथा श्रोतागण, यो सडक खण्ड यसरी बनिरहेको छ। यो चाहिँ यसरी पिच निर्माण भइसकेको छ भने दक्षिणपट्टि पिच निर्माण हुने क्रममा छ।
लक्ष्मी मार्गको अवस्था यहाँ पनि पूर्वपट्टिको भागमा कतै कतै निर्माण भइसकेको छ। चिसाङपुलमा राखेको रहेछ यो मौसमको बेला। अब कानेपोखरी क्षेत्र प्रवेश गरिसक्यौँ।